Welcome to
Siblings Love Channel.
Siblings Love Channel.
Hello guys, आजको ब्लग एकदम एक्साइटिङ छ किनभने हामी पाथिभरा जाँदैछौँ। कस्तो हुन्छ रोड, कस्तो हुन्छ ट्रेक अनि के के एक्सपिरियन्स गरिन्छ सबै कुरा तपाईँहरूलाई देखाउने छु। सो भिडियो स्किप नगर्नुहोला है। हामी त यहाँ आइपुग्यौँ गाउँ। त्यो रोटी पोलिरहेको खिचेर आउँछु। नै पऱ्यो। असलीमा तातो अरे।
पनि त्यही खिचौँ क्या।
अनि हामी कहाँ आइपुग्यौँ हो? यो कुन ठाउँ हो? सक्करी। अब हामी सक्करी।
बिना चिनीको तातो।
चिनीको चाहिँ छ।
बिना चिनी।
बिना चिनीको तातो छ, बिना चिनीकै खाने।
बिना चिनी।
यो चाहिँ लैजानु न, यो चाहिँ नखाने, यो मात्रै खाने।
यता हेर न, यस्तै बाटो, घरहरू यस्तै, अनि जमिन यस्तै, केही नलगाउने कि यो खेती मात्रै हुन्छ अरे।
पहिला प्लोटिङ त यस्तो त थियो नि।
आसामीहरूले अल्छी हुने रहेछ, यो खेती लायो।
Hello, we are in Kosi Living my life like. मलाई बोलाएको हो। अझै अगाडि 5 मिनट देखा। हामी चाहिँ यहाँ उता पेट्रोल पम्प अगाडि यो ठाउँमा आइसकेको छौँ, दिनेश स्टाफ होटल अनि यो नवीन स्टाफ होटलमा खाना खानलाई। अब खाना खाएपछि म कस्तो छ रिभ्यू गर्छु।
यति धेरै चिउरा। उता उता चाहिँ उता चाहिँ खाना है।
मैले यत्रो हालिदिनु सानो।
पुरा अदुवा।
आयो, त्यही भएर मैले यस्तो पछाडि पछाडि क्या।
भयो।
आन्टी नै खाने।
चटनी पिरो रहेछ।
खतरा पिरो।
है, टक्क पऱ्यो।
मुखमा नअटाउने मासु रहेछ।
अहिले यहाँ ठ्याक्कै यो इटहरी चोकमा छौँ। सरी, यहाँबाट पाउँदैन हुन्छ। हामी त टन्टापुरी टन्टापुरी।
अब हामी कहाँ आइपुग्यौँ? झापा। झापाबाट अगाडि अब इलाम जाँदै।
जाने मान्छेहरू पनि
ब्यागको मान्छेहरूले धमाका गरे, कोहीले के गरे, कोहीले के गरे।
बम पड्काएर।
अनि हाम्रो डेस्टिनेसन चेन्ज भयो। हामी चाहिँ कताबाट जानु लाग्थ्यौँ रे? धरानबाट है, धरानबाट भेडेटार हुँदै जाने भनेको, तर हाम्रो प्लान चेन्ज भयो त्यहाँको बाटो बिग्रेर।
धरान भेडेटार भन्थे।
सो हामी चाहिँ अब इलामतर्फ जाँदैछौँ। आज हाम्रो त्यहाँ स्टे हुन्छ। भोलि मर्निङमा डिरेक्ट हामी सुर्खेत हो कि कता हो?
कता हो सुर्खेत हो?
कता कता
सुर्खेत त पश्चिम होइन?
सुकुटी हो कि के जाति हो कि नाम हो कि सुकेटार।
अब के हो? सुकेटार, सुकेटारमा गएर
ए सुकुटी भनेर लगाइदियो नि फेरि।
त्यहाँ गएर हाम्रो भोलि धेरै हिँडाइ हुन्छ। भोलि हामी त्यहाँ पुग्नुपर्ने छ।
अनि गफ गर्दै जाने हो नि
होइन, पूर्वको बाटो त लाग्दैन।
ओके।
पूर्वको बाटो।
यहाँ म्यामहरूको टिकटक भ्याइयो। अब हामी यो ठाउँबाट निस्किन्छौँ।
भने।
तिनजना तपाईँहरूको त्यो आवाजले नसुनेको नि, यस्तो भइरहेछ आज। त्यो पनि हामी अब जाँदैछौँ। आउच, मेरो खुट्टा दुखिसक्यो हौ, कसरी हिँडेको।
के
See you.
किरण
तामाङ लेख्या होला।
हाम्रो आजको बसाइ छ एकम होटेलमा। उहाँ हुनुहुन्छ एकजना महारानी। आज गद्दामा सुत्न पाएर मजा आयो अरे। अर्को महारानी यहाँ हुनुहुन्छ।
आफ्नो विचारमा चामल लगाइदिएछ।
घुम्न पाएर मजा आयो अरे। घुम्न पाएर मजा आयो। मलाई चाहिँ एकदम थकेला, मेरो आँखाहरू पनि एकदम थकित भइसक्यो। दिनभरि गाडीले जम्पिङ ज्याक्समा त्यस्तो के उफ्रिन्थ्यो र त्यस्तो विधि उफ्रेर आयो। त्यही भएर हामी एकदम थाकेछौँ। अब खाना खान्छौँ हामी, त्यसपछि टक्क सुतेर भोलि मर्निङमा उठेर हाम्रो ताप्लेजुङको यात्रा छ। ताप्लेजुङमा अब हामी कहाँ छौँ? अब हामी यहाँबाट निस्किँदैछौँ। एकदम झ्याउ गऱ्यो मलाई। चाबी कहाँ राखेँ त? ए, अनि बाहिर यस्तो पानी परेर कि होला, पसिना त ड्याङ ड्याङ आयो होइन। भोलि हाम्रो हालत के हुने हो थाहा छैन। अब जाँदैछौँ भोलि त्यही पनि। कहाँ बस्ने त है? बाहिर हेर्न पाइने भने त कत्रो पानी पऱ्यो घरमा है। उहाँहरू एकजना म चाहिँ अब के काम भइरहेछ?
हिउँ पऱ्यो, हिउँ पऱ्यो पाथिभरामा अब।
हामी जाँदा नपरोस्, फर्किँदाखेरि परेर केही हुन्न।
यसले भोगिसक्यो कि।
तपाईँहरूले उस हेर्दा रमाइलो लाग्छ, हिँड्ने बेलामा गाह्रो हुन्छ क्या एकदमै। ल, आज कहाँको तयारी हो भन्नु हजुरहरूको?
आज सुकेधारा,
वाउ, गुड।
ताप्लेजुङ सुकेधाराको
सुकेटार।
ए सुकेटार, सुकुटी त भनेन नि मैले।
ल, अब हामी गयौँ। हाम्रो यात्रा आज इलामसम्मको यहीँ रहनेछ। सामान केही त छुटेन नि। यसरी हेरेर हामी चाहिँ जान्छौँ। See you guys at Suketar, Kafle Pathi भन्दो रहेछ त्यो ठाउँलाई। अब म गएँ, मेरो जुत्ता यहाँ छ, मेरो bag ready, all ready. See you, bye. म गएँ ल।
गाडी रुमाल छैन, यो अलिअलि पुष्प।
यात्रा सुरु हुन्छ है यहाँबाट। उहाँ हुनुहुन्छ हाम्रो अङ्कल ड्राइभरजी, उहाँ म्यामहरू नि चार्जर हराएर हैरान भएको थियो। मम्मीजी, कस्तो फिल भइरहेछ धेरै पछि घुम्न आउँदा?
रमाइलो।
रमाइलो भयो। ल ल, उहाँ आन्टी हुनुहुन्छ। हामी चाहिँ यो एकोम भन्ने होटलमा बसेको थियौँ।
आमा गाडी त।
अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। हाम्रो गाडी चाहिँ यहाँ हो। यो सफर यहीँसम्म है। ल, hello, good morning from Ilam.
Hello, good morning.
A Fickle अब इलाम हामी 1.5 घन्टामा पुग्छौँ होला।
Fickle के अरे?
त्यसपछि हाम्रो ब्रेकफास्ट यहाँ हुन्छ है। ल, see you in Ilam, bye. हामी चाहिँ होटलमा बस्यौँ, एकदमै राम्रो थियो, हाम्रो बसाइ पनि राम्रै भयो। अब हामी जान्छौँ त्यसो भए।
माथिबाट भ्यू देखिन्छ।
हामी फिक्कलबाट निस्क्यौँ।
5 बजे उठ्यो।
म त अझै पौनेमा उठ्यो।
म बिउजेको त 5 हो कि 5:30 भएर।
हामी गयौँ फिक्कलबाट, अब हामी इलाम पुग्छौँ। म इलामबाट भिडियो गर्छु।
भाइ बिस्कुट।
कस्तो रहेछ चिया? मिठो?
खाएकै छैन मेरो भयो।
इलामको
इलामको चिया।
चिया कस्तो छ?
यति दिने।
मिठो छ।
मिठो दिने है।
चिया मिठो छ।
हो।
इलाम।
हाम्रो यो सादा भेज चाउचाउ। Thank you. अब मस्त हामी यो खाइन्छ। लौ न खानु नि त। आउँछ आउँछ क्या खानु?
यहीँ राखौँ न त।
किन राख्ने?
दुध हाल्ने चिया किन नखाऊ?
खाँदैछु। किन तपाईँले के गर्ने अरे त्यहाँ?
होइन, हल्ला ला।
तिम्रो नाम के हो भन्नु?
दिप्सना श्रेष्ठ।
तिम्रो घर चाहिँ?
मेरो घर बेबलाटे।
ए हो। कति क्लासमा पढ्छौ?
2।
2मा? वाउ, तिमी कति उस हो नि, फर्स्ट हुन्छौ तिमी? तर थर्ड।
थर्ड।
वा, भिडियो गर्ने डरायो? यो निकालिदिनु न। कसरी हो यस्तो? अलिक पाकेकोमा एकदम गाडी चढ्नुपर्ने हो लोकलमा आयो भने। मलाई गाडी लगाइरहन्छ नि त। भयो। माछा र्याली, माछाको।
माछाको र्यालीमा जाने भनेको अनि म त यिनीहरू ढिलो गरे भनेर कराउनु कराउनु निस्किन्छ नि, तर ड्रेस लाउँदैन हिँडेँ कि। अनि उनीहरूले आमा।
होइन अरे कि फिदिम पुगेपछि चाहिँ पुग्यो जस्तै हो अरे के भन्छ के अरे।
किनेर लानु।
उयो एकछिन रोकिदिनु न।
उनीहरूलाई पठाइदिनु।
ए हस्। हजुर, भर्खरै कालो बुङ्गुरहरू सबै खुल्दै रहेछ। हेलो दाइ, यहाँबाट पाथिभरा जान्छ? पाथिभरा। ए, हामी यहीँबाट हो। कति टाढा?
कति टाढा छ?
यहाँबाट तपाईँको फिदिमदेखि पाथिभरा जानुको लागि गोपेटार तपाईँ ठिकै पुग्नुहुन्छ यहाँबाट जानुको लागि।
होइन, फिदिमबाट चाहिँ कति टाइम लाग्छ?
अब त पुगिगयो भन्नुहुन्छ र अहिले टाइम कति? फिदिमबाटै जान्छ।
होइन, फिदिमबाट चाहिँ कति टाइम लाग्छ भनेको?
फिदिमदेखि तल जोरसाल निस्किन्छ, जोरसालदेखि तल
10 पुग्नुहुन्छ।
कतिखेर हो? हस्, thank you. कहाँ खाना खाने भनेर अलिक दिमाग चलाइरहेको छु। आज भेज खाना।
त्यो बहिनीहरूले पनि राति राति गयो होला है।
अँ, धेरै जसो मान्छेहरू राति नै पुग्दो रहेछ कि, त्यहाँबाट हिँड्दो रहेछ, त्यहाँबाट डाइरेक्ट गऱ्यो अनि हिँडिहाल्यो।
अँ।
अन्त टच छ है।
हेरे कस्तो मासु चाहिँ।
उहाँहरू यो ठाउँमा खालि भाँडाकुँडा खोजेर हैरान छ।
ए पाइहाल्यो दिदीले, खोजिहाल्यो, जाँड खाने भाँडा खोजिहाल्यो, पाइहाल्नु भयो।
ओ, अब गर्मी आउँदैछ है।
सोधिसक्यो।
यो नपाएर तडप्यो। यही बाटो रहेछ जाने।
अहिले किनेर त्यही बाटो आउँछ पक्का।
सुन्नु न, हामी यहाँ ताप्लेजुङ यतैबाट होइन?
यसै हो।
ए हस्।
होइन कि यहीँ ताल भारत
खानुपर्छ अरे कि
अपरेसन रे के?
दिनुपर्छ नि खानु।
नेपाल र भारतले बनाइदिएको रहेछ।
बनाउँदै रहेछ नि अझै।
इन्डियन एमबिसीले बनाइदिएको रहेछ क्या।
ओ my God, बाटो बिचमा बसेर किन हो हिरो?
बाटो बनाएको देखेन।
आइज अरे।
लाभाहरूले काम गर्ने मान्छेहरूलाई बाटोमा काम गर्न नदिएको पैसा दियो भनेको।
हो, किन नदिएको त? दिनु नि त, रोकिदिउँ। हामी यस्तो गाडीमा
अँ, जङ्गलको बाटो मान्छे कति
सास फेर्छ
नयाँ।
पछाडि।
एउटा फोटो खिचौँ न भाइ।
पर्दैन क्या, जाऊँ।
होइन, यहाँबाट रोकेर के।
देखिएन।
अँ, यी हो नजिकै।
ओ, यो त मिक्स रहेछ नि।
एक झ्याल खोल्नु नि त नि।
कता यो झ्याल खोल्नै मिल्दैन नि।
मेरो मोबाइल घुमाउने हो क्या? एकछिन एकछिन थोरै।
यहाँ के, यहाँ यहाँ।
एकछिन।
पुलिस।
अट्दैन।
अँ, सुन्दा सुन्दा के कति भएर आएर हाम्रो चिया चल्दैछ यहाँ। यसरी खाँदैछौँ यहाँ पप। कति भयो? 450 होइन? ल, अब हामी अब यहाँबाट हिँड्यौँ। हाम्रो सफर सुरु भइसकेको छ।
जाडो भयो।
चिसो छ है, एकदम चिसो छ,
होइन, टोपी लाउनु पर्दो रहेछ खै, यसले त हुँदो रहेछ।
एकदम चिसो छ। हेलो,
यस्तो टोपी छैन भने त किनिहाल है।
पानी अलिअलि पर्ला जस्तो भइरहेछ, तर यहाँ हामी यसरी जान्छौँ।
चिसो छ।
सकेन भने भरिया पाउँछ है, भरिया बोक्ने।
यहाँ व्हाइट कलरको मजाले फुलहरू फुल्या रोडोडेन्ड्रन, हाम्रो लाली गुराँस भरे आउँदै राम्रो। ल, हाम्रो यहाँ चटपट बन्यो। ल, चटपट खाइन्छ है। ल, यहाँबाट यहाँ आएँ मैले। ल, तपाईँको भेडा हो यो?
यो मेरो चाहिँ होइन, यहाँ पालेको हो।
ए ल, ठिक छ। भेडा नि राम्रो रहेछ। म चाहिँ एकदम थाकिसकेँ, त्यही पनि म हिँडिरहेको छु। म चाहिँ एकदमै थाकेँ। यहाँ बल्ल गर्मी भयो। लगभग लगभग 1-1.5 घन्टा हिँड्यो अनि आइपुग्यो। अब फाइनल्ली। सकेन।
अझै गाडी आइरहेको छ, पहिला गाडी आएको मान्छे।
दिनु दाइ, अबै बिचरा। हाम्रो यो चाहिँ होटल नम्बर 8। अब हिँडेर जाँदैछु।
होटल नम्बर 8।
पुग्यो बल्ल। Thank God.
म नि आउँछु।
ल आउनु।
फाइनली।
कस्तो भयो मम्मीजी यात्रा?
ठिकै भयो।
ठिकै हो। आन्टीको अलिक बिचमा गाह्रो भयो,
बिचमा एकछिन गाह्रो भयो, म सक्दिनँ कि भन्ने भएको थियो।
तर
ब्याग बोक्न लगाएपछि चाहिँ सजिलो भयो।
अलिक धेरै सजिलो भयो नि है।
धेरै सजिलो भयो।
खाना खानु है आन्टी आज चाहिँ।
स्योर।
त्यो रुख पातहरूमा उयो प्रयोग गर्नको लागि।
यो होटल यहाँको यस्तो छ, जाडो भयो भने। अब हामी सुत्छौँ, भोलि बिहान 2 बजी उठेर मन्दिर पुग्छौँ चाँडै।
अलार्म लगाउने है।
कति बजेको आन्टी? 2:30 बजीतिर उठौँ है।
हुन्छ।
ओके। गुड मर्निङ फ्रम ठुलो फेदी पाथिभरा। अब हामी यहाँबाट चाहिँ जाऊँ। यहाँ त्यो लट्ठी तपाईँको उयो उयो सामान उयो।
उता सानो यति हामी चढाउने
अहिले चाहिँ यहाँ तल्लो त्यति मात्रै हो, दुइटा तिनवटा, एउटामा दुइटा खाएको।
एउटा हो।
समात्नु त एकछिन, म यहाँ भिडियो बनाउँछु कि है। ल जाउँ। ल अब हामी हिँड्यौँ। कति बजी रे अहिले आन्टी?
3:30।
3:30 बजी हिँड्यौँ। कति बजी पुग्छौँ गन्तव्यमा अपडेट दिइरहनेछौँ। ल, सी you at Pathibhara. ल हामी सानो पाथिभराको पूजा गऱ्यौँ। तपाईँ के प्लास्टिक गोजीमा राख्नु न? पूजा गर्नु होला।
ए के बाटो धुन्छ कहाँ बाल्ने अब यो?
कसलाई? तल बालिदिनु न।
बिचमा छ।
ल माथिबाटको भ्यू एकदम गाह्रो भयो।
अनाचित।
हिउँमा हिँड्यो, सबै हिउँ यो। अब म एकदम थाकिसकेँ, म बिस्तारै आउँछु ल। अब ए यस्तो छ
त्यस्तो छ अब।
ल, ए सबै हिउँ परेर यस्तो भएको छ यहाँ धन्न वासरुमको सुविधा रहेछ। हामी आयौँ।
एकजना गरेर कति खुसी भइरहेछ।
उहाँै हो, रातभरि विस गर्नुभएको रहेछ, पुरा भएछ।
मैले प्रार्थना गरिरहेको थिएँ कि यहीँ पर्दै हुन्थ्यो भनेर।
पऱ्यो तर यो हिजो अस्तिकै होला परेको भए त।
हिजो 2 बजे परेको हो अरे।
ए ओहो, उहाँलाई सबै इन्फर्मेसन नै थाहा रहेछ। यस्तो हिउँ पऱ्यो एकदम
बुढाले के भन्नु थाहा, खल्तीमा अलिकति हालेर लिएर आइज।
थक्यो। खै अँ ल्याउनु त, एकदम थक्यो। कम्मरमा यो टाउकोमा टोपी, हातमा लट्ठी, ब्याग चाहिँ दाइले बोकिदिनु भयो। ल आइसियो आइसियो, सनराइजमा ट्याक्क पुग्न पाए हुन्थ्यो।
यतापट्टि रहेछ क्या पूर्व त।
मम्मी अब घाम लुकाउने बेला भइसक्यो।
अब धेरै छैन रे।
आइसक्यो भने ल अब हामी आइपुग्न लाग्यो। 2 घन्टाको सफरमा यहाँ आइपुग्यो। बाटो यस्तो छ। हजुर है, यस्तो छ यहाँ। घन्टी, जय घन्टी अनि जय पाथिभरा। बोल्नै सकेन। यहाँ हिमाल त्यस्तै छ, हिमालले गरेदेखि हिमालले ओ मजाले यो सबै परेको। ओ जय पाथिभरा माता भन्दै यहाँ।
जाडो भइसक्यो, अहिले चाहिँ गर्दैन त।
आन्टी एकदम डराउनु भयो सनराइज हेर्नु पाउन्न भनेर। यहाँ लक्ष्मी बोजूले हिउँमा फोटो खिच्ने भनेर यति झ्याउ गरे। ए सरलक्कै ल ए यहाँबाट एन्ट्री गर्छौँ हामी। ल मन्दिर पाथिभरा।
है, बोक्ने बोकेन कोमल पानीको बच्चाहरू।
ल हिँड्ने हिँड्ने।
1-1.5 घन्टा जति गाडीमा आएर माथिल्लो फेदीबाट बिहान 2 बजी उठेर 3 बजी ट्याक्कै हिँडेको।
ल भगवान्, हामी मान्छेहरूले हामीलाई 5 घन्टा लाग्छ यिनीहरूलाई, यिनीहरूको ज्यान हेर त,
क्याप्सनहरू आजको क्याप्सनहरू भन्छ
ज्यान हेर त भनेर भनेको थियो। तर हामी 2.5 घन्टा पनि लागेन, 2.25 घन्टामा हामी यहाँ माथि टप अफ the Pathibhara मन्दिर।
हामी 2.25 घन्टामा आइपुग्यौँ। 2.25 घन्टामा।
So please don't जज बाई इट्स कभर भनेको यही हो। आया चिसो चाहिँ
सनराइज पनि हेर्न पाउनु भयो क्या।
ल आयो हो। ए हेर्नुहोस् है, हेर्नुहोस्, यस्तो ठाउँमा आइसकेँ, कसैले कल्पनै गरेको थिएन होला। अस्मी पनि आइपुग्छु भनेर। तर it's me Asmi Tamang. So जे थाने हजुर यही हो है।
दाइले हामीलाई धेरै हेल्प गर्नुभयो, ब्याग बोकिदियो हाम्रो।
हो है।
ल
कपडा यहीँ माथि लाउनु त हो नि,
ए सबै अब हाम्रो एन्ट्री गर्दैछौँ। यहाँ छ है, हामी यहाँ आइसक्यौँ।
मन्दिर।
ए हामी कतिखेर हिँडेको ठुले? ठिक्क टाइम धेरै छिटो आएछ हामी। आज धेरै छिटो आइयो हामी, छिटै भयो।
सब यो
झार्नुहुन्छ।
सकिन्छ होला। अब यहाँसम्म ब्याग बोकिदिनु भयो, धन्यवाद हजुरलाई। पाथिभरा भगवान्ले हेर्नु होला सायद। ल नरिवल यहीँ फुटाउने रे, फुटाएर आउनु भने अनि त्यही भनेको त
नरिवल फुटाउनु। यहाँ चाहिँ प्रसाद लिएर जानु, बुबुहरूले चढाएको प्रसाद हुन्छ नि यो।
हजुर।
कसरी फुटाउन सकिन्छ त नि? खै कहाँ हो? ए यहाँ हो फुटाउनु त। अब कहाँ हात खै यसो गरेर के हो यहाँ?
ऊ यहाँ होला नि, के हो?
हो यहाँ।
ए यहाँ ल
खै नानी, म त सक्दिनँ भाइ।
सेन्चुरीमा फुटाइदिनु
त्यही हो चढायो।
ल ल
आदि चढाइदिनु नि, यहाँ चढाएको प्रसाद बनाउनु पर्छ। प्रसाद लैजानु है।
ओ है, अब हामी यहाँ पाथिभराको मन्दिरमा पूजा गर्दैछौँ। सबै मेरो साथीहरूको यो सबैलाई छुवाइदिएँ मैले। यो मेरो दिदीबहिनीहरू सबैको लागि, उनीहरू जता विदेशमा भए पनि उहाँहरूको यो दर्शन मेरो, म आए पनि दर्शन चाहिँ मेरोबाट भए पनि उहाँहरूको पनि हात छ। सबैको लागि राम्रै होस्। ल सबैजनालाई पाथिभरा मन्दिरले आशीर्वाद दियोस्। ल भिडियो समात्नु त यहाँ। आफैले चढाउने हो कि गुरुलाई दिने हो?
आफैले।
म मम्मी चाहिँ ब्याग यो समात्नु त एकछिन, तपाईँको हात फोडिदिने भनेर कि एकछिन होइन, यहाँ फोडेर यसमा सिन्दुर
ले के हो त्यो? फोर्ने अलग्ग राख्ने हो।
यो सबै फोहोर गरेछ यहाँ।
हालेर के गर्ने हो भन्नु त? साडी कहाँ चढाउने हामीले? यहाँ? ए
यहाँ खिच्दिन आइज मलाई।
मम्मी यो सिन्दुर खोलिदिनु त यता।
कोटको डालीमा
न यो क्यामेरा हामीले नरिवल लग्यो नि है, पायो।
तपाईँ धेरै
के गर्ने कान्छी हो?
फोडिदिनु अनि यहाँ आधी चढाउने अनि आधी यहाँको सिन्दुर हाल्ने रे के।
उहाँको खुट्टा मात्रै छुनु पऱ्यो है।
के सोध्नु न पण्डितजीलाई।
बाटो मात्रै
यहाँको पनि लाने कि
यहाँ छ।
लाइनमा गरौँ न है।
होइन, ऊ नरिवल लान पाइन्छ अरे।
दिदी फोटो खिच्नु न उहाँ गएर तपाईँको मोबाइलबाट।
गुरुजी।
यता पछाडि बादल माथि हिमाल चाहिँ त्यहाँ है, रोक्नु म हिमाल देखाउँछु। यस्तो छ हिमाल, यस्तो छ। मम्मीजी कस्तो लागिरहेको मन्दिर? ठिक छ?
म आउन सक्ला भन्ने सोचेको थिएन, तर आइपुग्यो।
ओ अनि
धेरै रमाइलो लाग्यो, धेरै आनन्द लाग्यो।
ठिक छ। त्यही हो।
हेर्न नसकेको।
म चाहिँ अब मन्दिर बाहिरबाट आन्टी त्यसो सिधाएर खिच्नु भयो भने यस्तो नै खिच्दिनँ है।
तपाईँले प्रकाश चलाउनुहोस् न एउटा। अहिले जाँदा होइन झर्ने बेला चिप्लिन्छ होला।
ल आन्टी कस्तो लागिरहेछ?
बल्दर उयो आमा बल्दर उठेको हेर्नु माथि। माथि हेर्नु बादल।
नआएर छोडिदिनु जाऊँ हामी। पाथिभराको दर्शन कस्तो भयो आन्टी? ए आन्टीको आज happy birthday,
Thank you.
happy birthday aunty है।
मेरो त एक वर्षको भगल थियो, पुरा पनि भयो।
बर्थडेको दिनमा पर्यो।
पुरा भएर अनि भर्खर पूजा गर्न आएको।
राम्रो भयो जे होस् है।
एकदम मौसम खुलेको, राम्रोसँग दर्शन भयो।
अनि ए मन्दिर त हो नि यहाँ।
मन्दिर
ल ल यहाँ नि आइयो। एकछिन यहाँ भन्दा नि सास बढेको है। ढोकर। यहाँबाट प्रत्यक्ष हिमाल त मजाले देखिने, बादलहरू। ल जा मान्टी। ल अब हामी चाहिँ यहाँबाट निस्क्यौँ।
अब हाम्रो भयो।
यहाँ अहिले मजा हिउँ खेल्न जाँदैछौँ हामी। डरा छु म चाहिँ, उहाँहरू डराउनु भएको छैन फेरि। 16 स्विट 16हरू,
मोबाइल कोसँग दिदी छिटो लाउनु न।
स्विट 16हरू नडराएर होइन।
घाम गयो कि
कस्तो टल्केको के घाम है यो घाम।
यसरी उडाएर ह्याप्पी बर्थडे भनेर है टिकटकमा हाल्नुपर्छ। अस्मिनले बसेर खिच है।
ल ल म खिचिदिने काम सब खिचिदिन्छु आन्टी, तपाईँहरू यो घाममा खिच्नु नत्र राम्रो आउँदैन कि।
ए तल जाउँ न फोटो खिच्नलाई छिटो, हाम्रो उडाउँदै गर्छ नि।
ल ए यस्तो छ यहाँ ड्रामा।
बाँच्यो अझ ल मेरो मोबाइल हाल त, मेरो मोबाइल हाल त।
अलि छर्केर सेतै बनाऊँ न कपडा।
अघि त बनाएको थिएँ नि, सबै चिसो भएर
ओ मोबाइल लिएर जाऊ कि तिम्रो दिदीको।
खै दिनु नि त।
ए दिदी छिटो आउनु न।
अलि घाम जान्छ के।
अँ के फोटो मोबाइल दिनु कि यिनी त तल गएर खिच्ने हो नि त, तल जाने हो नि त तिमी त।
म त अब फोटो खिचिदिने मान्छे त अलिक तल जानु पर्यो, तर यहाँ राम्रो आएन नि आन्टी, तलै जानुपर्छ, म माथि रहेछ।
तिमी माथिबाट राम्रो आउँछ?
अँ यहाँ यसरी सबै उहाँलाई जस्तो त आज हिउँ कसैलाई लागेन, बेलुका टाउको दुखेर बेहोस भयो भने।
जेले जस्तो त यहाँ कसैले सताएन हामीलाई। कुन स्टाइलमा सुतेर उठेर मा उहाँ पहिला फेकमा जानुभएको थियो, अहिले रियल देख्नुभएको उहाँको सातो घर।
उठेर टोपी लाएर खोले।
ल अब यहाँबाट गएर ल अब यहाँबाट हामी जाँदैछौँ है। घाम त एक सेकेन्डमा ला, एक सेकेन्डमा आउट। अब यहाँ पहाड त सर्लक्क छेकियो हिमाल हो। यहाँ के यहाँ जानु त हिउँले अनुहार अब के के भइसक्यो यहाँ। ए सर्लक्कै त। ए आन्टीहरू यहाँ हुनुहुन्छ, मम्मीजी यहाँ।
हेर नि त्यहाँ लक्ष्मी
उसको छुट्टै संसार छ आज। उहाँलाई जस्तो रमाइलो कसैलाई भएको छैन। ल हामी चाहिँ अब निस्किन्छौँ होला सायद है।
अभी कितना टाइम हुआ? 8 बजे, 8:45। चलो 8:45।
Bye bye.
10, 11 बजे।
अब बिस्कुट दिन्छ, आऊ तिमी बिस्कुट दिन्छ आऊ। आऊ त्यो हेर्न बाटो
भोलिसकेर सुकुर के के हुने हो।
कालोलाई दिन्न, कालोलाई।
आँखाले देख्न पाइयो कि
अँ होइन, म चाहिँ फोनमा नि क्याप्चर गर्छु, भ्लगमा सबै हुन्छ नि त। ए यिनीहरूले त यस्तो त खतरा देख्न पाइछ। बोजूले चाहिँ घाम आइसकेपछि खिच्या क्या। ल अब हामी झर्दैछौँ बिस्तारै, जाडो छ। My God, मौसम चाहिँ धेरै नराम्रो हुँदै आएछ। ए अब जाने बित्तिकै खाना खाने अनि रेडी भएर।
भनिसक्यो बिहान। हामी आउँदैछ, खाना पाक्यो भनेर सोध्छु।
हस् हजुर, हजुरहरू त खेली भ्याउनु भयो होला। ओ अँ अँ जाम जाम, यो पोजीलाई छोडिदिउँ। यहाँबाट यस्तो छ है भ्यू। यो सब छाना हो, यो छानामाथि हो जम्मा भएर बसेको। ए यस्तो छ, मेरो भुँडा दुख्या फेरि, त्यही भएर म चाहिँ बिस्तारै हिँड्न छु। मम्मीजीहरू अगाडि पुगिसक्नु भयो। ए यस्तो जमेको पानी हिउँले।
त्योभन्दा पनि बढी गइसक्यो।
ल बाई बाई, राम्रोसँग दर्शन गरेर आउनु। ल ल ल, यहाँ चाहिँ यसरी ढुङ्गाहरू राखिँदो रहेछ, पैसाहरू। ए यसरी यो ठाउँ चाहिँ यस्तो रहेछ है। यहाँ अब लाली गुराँस त फल्ने बेला नभएको रहेछ यस्तो। यहाँ चाहिँ तल तल चाहिँ फलिसक्यो, यहाँ चाहिँ फल्ने बेला भएको छैन अरे अझै। तर बोट चाहिँ सबै लाली गुराँस चाहिँ हो है। के म हिँड्दाखेरि एकदम टाइम लाग्छ। माता पाथिभराले सबैको कल्याण गरून्। आमाको कोखबाट जन्मन गई यो भूमि भूभारमा बाँचेदेखि देखिन्छ सब थोक यो विश्व संसारमा। यो मन्दिर बिहान अँध्यारो भएर केही देख्न पाएको थिएन। अब हेर्नुहोस् है, यसलाई चाहिँ कान्छी मन्दिर भन्छ। हो किन बिहान मैले पूजा त गरेँ तर एकदम अँध्यारो थियो, के के हो हेर्न नि पाएको थिएन। ए यस्तो रहेछ। यहाँ यस्तो पहाड, यहाँ यति धेरै रहेछ। यसलाई चाहिँ कान्छी भगवान भन्दो रहेछ है। यो चाहिँ पाथिभराको मेन यो के भन्ने प्रवेशद्वार यहाँबाट छिर्ने हो, म अगाडि गएर देखाउँछु है त। यस्तो छ यहाँ, यस्तो छ। नेपाल भ्रमण पाथिभरा मन्दिर प्रवेशद्वार ताप्लेजुङ, यहाँबाट छिर्ने हो है। अनि हामी चाहिँ बिहान यहाँ आइसकेको थियौँ। यो लाइनबाट चाहिँ होटेल सकिन्छ अनि यहाँबाट चाहिँ प्रवेशद्वार सुरु हुन्छ है त। अब पछाडि मान्छे आउँदै हुनुहुन्छ, उहाँहरूलाई मेरो एउटा फोटो खिचिदिनु प्लिज भन्नु पर्ला। यहाँ मेरो मम्मीजीहरू माथि नै हुनुहुन्छ कि, म चाहिँ अब त्यहाँ गएर आराम गर्छु। ओके, हाम्रो भात अब मर्निङको, त्यसपछि हामी जान्छौँ अब।
खान्नमा आएको पिरो हुँदो रहेछ।
ल ल दाइ, हामी गयौँ है, धन्यवाद। ल ए हस्, ल ल्याउनु त मम्मीजी। ल हामी गयौँ अब। 8 नम्बर होटेलबाट निस्क्यौँ, यहीँ स्टे गरेको थियौँ एक नाइट। दिनु न त्यो भयो होला। हामी ऊ त्यो डाँडा हो, यो त्योभन्दा नि अझै माथि त्यो कटेर दुईवटा डाँडा कटेर आइयो।
यो डाँडा
यो डाँडा कटेर नि त्यो डाँडा कटेर नि ट्याक्कै यतापट्टि हो कि त्यो डाँडाको माथि?
त्यही डाँडाको माथि।
ए उयो चाहिँ हाम्रो सानो फेदी भयो होइन त।
अँ
अनि त्यहाँबाट माथि पाथिभरा।
यही हो तपाईँ घर? हो तपाईँ घर हो?
ए हाम्रो म्याम यहाँ भर्खर आइपुग्नु भयो ऱ्याबिट।
कहाँ अरे हामी गएको?
ऊ त सेकेन्ड डाँडाको माथिपट्टि हिँडेकै हो हामी त है।
उता होइन,
हामी हिँडेर थक्यो।
सानोहरू अलिअलि देख्यो, त्यहाँबाट यसरी लाग्यो क्या, त्यो डाँडाको पछाडि भनौँ न।
पछाडि
यी हामी अब यो चारवटा डाँडा होइन, कतिवटा पो डाँडा कटेर अब घर जानुपर्छ, टेन्सन छ।
खाली खुट्टै आएको कि है।
फाइनली तल पुग्यौँ।
त्यो साको बिस्तारै।
तपाईँहरू पनि ढोक्नु न।
ल भयो, भइहाल्यो नि भोलि।
हामीहरू पुग्यौँ, अब गाडी चढ्ने पाउँछ। ऊ छ लाइनमा, बरु साथी पाउँछ कि पाउँदैन हो त्यो बहिनी।
बच्चा आयो,
अनि यो बहिनी हिँड्यो, यो बहिनी तिमी चाहिँ हिँड्यौ? ऊ हिँड्यो कि हिँडेन ऊ?
दुईजनै हिँड्यो।
हामी चारजना थकित भएर अब ज्वरो आउँछ होला सायद।
सबै के जहाँ छ त्यहीँ देखेको।
त्यहाँ कतिजना?
अब हामी जाँदैछौँ।
तिनजना हो?
चारजना, एउटा यतै छ, खाँदेर बस्या।
खै
ल अनुहार नै झिन्न भयो, हात नै झिन्न भयो, खुट्टा नै झिन्न भयो।
हजुरहरू त पन्जाब।
यस्तो हामी यहाँ इलाम जाँदैछौँ। रातिको 8:19 भइसक्यो।
नमस्ते आन्टीको छोराले।
ए मेरो बाबुले यहाँ म मेरो फोन नलाएर
हजुर।
म चाहिँ जानु लाग्यो।
तिमीले भन्नु
अझै पुगेन।
तिमीले मोबाइल लिएर
बाटो यस प्रकार छ, बाटो बन्द।
भोलि
अब यताबाट होला,
हस् हस्।
यता यता रुक्नु है, हेरौँ।
के भएछ हिजोको आजै बाटो
अन्त नि
के भन्यो दिदी त्यसले? के प्लान गरे हुन् तिनीहरूले?
बल्ल यहाँ आइपुग्यो।
मेरो प्राण
आम्मो नि फुल देखेर यति लोभ लाग्यो नि होइन।
त्यस्तै खोज्छ होला यो फुल त।
खानै पर्छ नि, अर्डर गरिसक्यो। अनि अर्को हामी रातिको 11 बजे बस्न आयो। यहाँ होटेल खोज्दै थियौँ, बाघ कराएको आवाज सुनेर अब डराइरहौँ। बाघहरू चाहिँ दुईजना होटल समिटबाट हामीलाई लिन आउनु भयो। हामी कहाँ जानु लाग्यो भन्दैन,
अब हामी इलाम जानु लागेको।
के को लागि?
आज हाम्रो इलाममा घुमघाम छ, अनि भोलि बल्ल घर।
धरान हुँदै घर।
हामी यो रुम छोडेर जाँदैछौँ। रेडी भइसक्यो, सामान बोकेर तलतर्फ लाग्दैछु। खुट्टाको पाइला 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 पाइला। See you. यो ठाउँको डेकोरेसन यस्तो छ है। हामी चाहिँ अब यो होटलबाट निस्क्यौँ।
मेरो मात्रै यहाँ
ल क्रक्स हेर्नु, this one versus this one. अब हामी टक्क लाएर जाँदैछौँ। अब यहाँबाट इलाम बजार आइपुगेर इलाम बजार आइपुग्यो। अहिले हामी इलामको यहाँ आइपुग्यौँ। यहाँ गर्मी नै रहेछ नि है।
किन सबै
लक्ष्मीजीले इलाम घुम्नलाई मात्र एउटा चस्मा किन्नु भइसकेको छ।
हामी भोलि आउँछ, आएपछि गफ गरौँ न नि।
चस्मा पनि शान्ति भनेर बेस्टको नामको लगाउनु भएको छ। ल निस्किनुहोस् त हजुर।
हामी भोलि आउँछ।
अब हामी यहाँबाट निस्क्यौँ। यहाँ बजार ठुलो नि रहेछ, यति हो रे बजार नै।
है।
अँ अब केही छैन रहेछ सिक्किमको। निस्क्यौँ है अब हामी।
छोडिदिनु अब धरानमा सपिङ गरौँ लागि।
अँ है, हामी अब यहाँ इलामबाट फर्केर पछाडि उहाँहरू हुनुहुन्छ, उहाँहरू व्यस्त एकदमै। उहाँहरू अब यो यस्तोवाला घर यो बाटैभरि रहेछ, खिच्न नपाएर पागल भएको थिएँ। यहाँ बल्ल रोकेर अब जाँदै हुनुहुन्छ उहाँ भने म चाहिँ सक्दिनँ। ऊ चियाबारी पछाडि हामी लगभग लगभग कन्याम पुग्न लाग्यौँ। फास्ट एन्ड फ्युरियस है एकदम। ल उहाँहरूको पोज हेर्नुहोस् कति पालै पालो तिनजना चियाबारीमा यो घरमा फोटो खिच्ने भनेर। भगवान्, यस्तो छ उहाँहरूको चर्तीकला। खुर्सानी चाहिँ यहाँबाट भन्नु नि त।
हेर्नु न।
हामी यहाँ फिक्कल बजारमा आएको, सबै सामान हेऱ्यौँ, सपिङ हेऱ्यौँ। अब हामी जान्छौँ है। ए अब हामी चियाबारी आइसक्यौँ, हामी आइसक्यौँ है।
माथिहरू खिच्नु तल।
अलिकति बाटो देखाउँ पहिला, अनि तपाईँहरूलाई देखाउँछु कि। ए हामी यहाँ कन्याम आइसक्यौँ। कन्याममा आएर मार्सी टोल टिकटक हेर्दै खानेकुरा रिभ्यू गर्दैछौँ हामी। आन्टी त्यहाँ हुनुहुन्छ, मम्मीजी यहाँ, बोजू। अब हामी चाहिँ यहाँबाट ऊ त्यहाँ माथि ए गाडी जाँदो रहेछ त।
यता यो के को बोट हो थाहा छैन। यता कन्याम यहाँबाट 2 मिनटमा पुग्छ। यो चाहिँ चिया बगान यस्तो राम्रो छ, यति राम्रो छ, बयान गरेर साध्यै छैन। इलामको चिया बगान कन्यामको तल यहाँ यस्तो राम्रो। यो के को बोट हो थाहा छैन, सल्लाह जस्तो धुपी जस्तो, यति राम्रो रहेछ। यता चिया बगान यस्तो हुँदैछ, यस्तो राम्रो छ। अनि यहाँ दुईजनाको टिकटक र सुट पनि हुँदैछ। टिकटक सुटमा प्र्याक्टिस गर्दैछ भाइ र बहिनीले। यस्तो राम्रो छ यो चिया बगान भयो। अनि यो चिया बगानको अफिस, ए चियापत्ती बनाउने ठाउँ, यो चियापत्ती बनाउने ठाउँ।
वेदर यस्तो छ, एकदम छिनछिनमा मौसम चेन्ज। यहाँ यतापट्टि चिसो छ भने यताको खाल्टोमा चिसो छ भने अर्कोपट्टि यही साइडमा फेरि न्यानो भइरहेको छ। यता चाहिँ एकदम हावा चलिरहेको छ। यस्तो हुँदो रहेछ यहाँको मौसम, राम्रो छ। स्वर्गको एक टुक्रा यता बसेको त नेपाल यति सुन्दर छ, इमेजिन गर्नै सक्दैन। कतै विदेश घुम्न जानु पर्दैन, हाम्रै नेपालमा जे छ हाम्रै नेपालमा छ। ओके, अब अर्को भिडियोमा।
गिलो चटपटे एट कन्याम। अब एग रोल बन्दैछ, चटपटे एक रोल। अब हाम्रो 5वटा रेडी भयो। चटपटे 2 प्लेट खाइसक्यो। त्यहाँ चिया हाम्रो 4वटा रेडी भयो। म चाहिँ अब यो खान्छु। घोडा जाने भयो।
इलामको कन्याम अब हामी बाई बाई गर्दैछौँ। थुप्रै भिडियो टिकटकहरू बनाइयो। अब हामी इलामलाई कन्यामलाई बाई बाई गर्दैछौँ। हेर्नुहोस् राम्रो छ। ओहो कति मोटाएको, मलाई के हो यस्तो मोटाएर जिम्मा जाने मान्छे। आया बाई बाई इलाम।
ल अब हामी यहाँबाट निस्किँदैछौँ। My God, एकदम लेट भइसक्यो। अब हामी धरान 4 घन्टा देखाएको छ गुगल म्यापमा, तर हामीलाई कति घन्टा लाग्छ थाहा छैन। हामी चाहिँ यहाँ फोटोसुट गरेर, ल आन्टी हुनुहुन्छ यहाँ, लक्ष्मी बोजूको छुट्टै स्वाद छ, हाम्रो मम्मी कुरा नगरौँ। ल अब हामी गयौँ। See you guys on Dharan. ल हाम्रो मम्मीजी चाहिँ चियाको फ्यान, उसले चियापत्ती फेरि लिइसकेको छ। अब चाहिँ हामी जाँदैछौँ यहाँबाट निस्केर। See you guys. के आन्टी भयो? ए चाहिँ एकछिनमै चेन्ज हुने। अघि भर्खरसम्म घाम लाग्थ्यो, अहिले भर्खरै यस्तरी फेरि जतासुकै फोटो। अब यहाँ कन्याम लेखेको पनि फोटो खिच्नु पऱ्यो अरे उहाँहरूलाई। यस्तो नि छ अरे, एक चान्स पाएन फेरि यहाँ। यस्तो हुन्छ कि। हामी यहाँ बिर्ता मोड आइसक्यौँ। यो ठाउँ प्रिटी क्लिक
यो त इलामै
कहाँ थियो र? ल हामी यहाँ नरिवल खान आएको। यो कुन ठाउँ हो यो?
त्यो माथिको दुईटाको 150, त्यो अगाडिको 200।
150 होला दिनु।
के हो अमिलो?
अमिलो होइन, तातो भएर यस्तो भएको हो क्या।
ए छिर्पेको छ।
हामी आइपुग्यौँ इटहरी। अब हामी उता गयो भने विराटनगर, सिधा गयो भने नारायणघाट, यता गयो भने धरान। अब हामी चाहिँ धरानतर्फ लाग्दैछौँ।
भएको पनि।
अर्कालाई चाहिँ गाली गर्ने। हामी अब इलामलाई बाई बाई गर्दैछौँ। अनि कन्याममा एउटा दुईवटा पोज, अनि अब सिधै आज धरानको बास।
ओके ल हिँडौँ है, हिँडौँ। हामी धरान आउने बित्तिकै हामीले पोर्कको बास्ना आइसकेको छ। पछाडि एकदमै लहङ्कार मचिसक्यो खाने भनेर।
यता
लाइटमा
Head southeast, then make a U-turn. In 500 meters.
धराने सुकुटी यहीँ यी यहाँ चाहिँ यसरी बजारहरू यही हो भएको। यो दियो हुन्न? फ्लावरको हुन नि कलर यो भनेको यस्तो यो मात्र हो भेराइटी, अरू छैन। यस्तो अलिक धेरै भएकोवाला यही मात्र हो अहिले।
यो राम्रो लागेन कि मलाई।
बोजूले यति झ्याउ गर्छ, मलाई यही हो जस्तो लाग्छ, अब अरू छैन होला। के हो दिने हो?
पिङ्क कलरको चाहिँ नदिनु यो
ओहो, बोजूको चक्करमा धेरै ठाउँ घुमिन्छ आज। यो चाहिँ धरानको भित्री सुकुटी बजार भन्ने रहेछ। जति बोले पनि हामी यहीँ आउनु पऱ्यो लास्टमा। हामीले लास्टमा यहीँ लिनु भयो। यो I love Dharan भनेर चाहिँ हामी यहाँ आयौँ। मेरै चार्ज छैन, मै यस्तो भइरह, चार्जर नि बिग्रियो, रुन मन लागिरह। एकछिन ड्राई केक लिन आइपुग्यौँ। यहाँ चक्कर लगाएर उयो पिङ्क कलरको केक निकालिदिनु न। हजुर होइन होइन, यो लाने कि माथिको लाने? ल हाम्रो हिरोइनहरू अब धरानमा धमाका मचाउन जाँदै हुनुहुन्छ। हामी चाहिँ जाने ऊ त्यहाँ लेभल अप भन्ने ठाउँमा हो। अब धरान घन्टाघर। अब यहाँबाट हामी
गीतमा मलाई आउँदैन, म नाच्दैन,
नाच्न आउने रे?
मलाई आउँदैन यस्तो गीत।
अब आउँदैन अरे कि जसले नाच्छ भनेर पऱ्यो।
छिटो त हामी घर जाऊँ।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लैदेऊला चोखो पियाज। लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लैदेऊला चोखो पियाज।
अनि यस्तो भन्छ, छोपेको छोपेको रे, के छोपेको त्यो? त्यो उसको मान्छेले नि भनेको, होटेलको मान्छेले मलाई छोपेको छोपेको भनेर के छोपेको हैरान। उहाँहरूको पार्टी बल्ल सक्यो। गुड मर्निङ फ्रम धरान। हाम्रो मर्निङ नै खाएर भएको गुन्द्रुक खै मेरो हो।
झन्डै पोखिएन हौ,
मा यस्तो नगर।
हेरिनँ नि त मैले यहाँ।
म चाहिँ अब यो मर्निङवाला।
यो कति सानो हो कि अलिक ठुलो हुनुपर्ने कि।
र हामी चाहिँ यहाँबाट निस्क्यौँ
मैले सुन्दैन भने सुन्न।
घन्टाघरबाट। अब हामी सावित्रीको थुक्पा पसल जाँदैछौँ, एकदमै फेमस, सबैले चिन्नु हुँदो रहेछ यतातिर। अब हामी बसेको के छ हामी चाहिँ टुकटुकमा, यही त होला है, सामान त मान्छे यसरी। ल हामी आइसक्यौँ है। See you guys.
चाहिँ यस्तो रहेछ। हाम्रो लेट हुन्छ भनेर हामी चिया खानतर्फ लाग्यौँ। मम्मी वेट is over. हामी चाहिँ
सानो सानो यो के कचौरा पनि ल्याइदिनु है हामीलाई, यसो बल ल्याइदिनु है।
दुईटा भयो हुन्छ।
प्लेट, यस्तो प्लेट भए नि हुन्छ, बल भए नि हुन्छ।
होला कि
अब यहाँ खाएर निस्किने हो।
यसरी त अब।
मम्मीजीको चाहिँ पोर्क हो, मेरो चिकन हो, आन्टीको भेज, यहाँ पनि चिकन हो।
यहाँ खाएर निस्किन्छ क्या।
अब म मजाले लेमन हाल्छु। सब फिनिस भयो। अब हामी निस्किँदैछौँ है यहाँबाट। फोनै गरेँ। ल हामी सबैजना खाएर ओभर भएर अब निस्किँदैछौँ। किन हिजो के थियो? भोलि के हुन्छ? आउनु अन्त। खै बोजूले रक्सी बाँडेर
यो 100 रुपियाँ हालिदिनु।
के हो यो मर्चा?
मर्चा।
कस्तो वाला मर्चा त यो? डिजाइन हो? ए अब हामी धरानबाट निस्किँदैछौँ।
ट्याक्क लाग्न रह्यो म त।
भाटभटेनी आएको इटहरीको हाम्रोभन्दा 100 गुणा ठुलो रहेछ। सुपर मार्केट कस्तो इटहरी छेउमा छौँ। अब चाहिँ जान्छु ल। उहाँहरूलाई खोज्न कहीँ जानु पर्दैन, हराउनु भन्नै पर्दैन उहाँहरूलाई। टक्कै यहाँ हुनुहुन्छ अलवेज। ए अँ हेर्नु न, यी हामी कोशी ब्यारेकमा यता आएको छौँ माछा खानलाई। मम्मीजी यहाँ हुनुहुन्छ, बोजू, आन्टी। उसलाई अझै त्यहीँ पुरै आयौँ यहाँबाट फेरि यही ठाउँमा। अँ भर्खरै तातो तातो है, ल्याउनु लाग्यो उनीहरूले। भनेको यो एक पाउ खायौँ है हामी। अब
अलि रोजेर राम्रो भए टाढा भयो।
हामी घरभित्र यस्तो पार्किङ।